हेर्नुस् त, आजको क्लासेसमा मैले हजुरहरूलाई चाहिँ आसियन, हेर्नुस् है, आसियन भनेको एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो है। नेपाल यसको सदस्य त छैन, यो नेपाल चाहिँ यसको सदस्य राष्ट्र, संस्थापक राष्ट्र त होइन, तर पनि इक्जाममा गत वर्ष नै सोधेको थियो। हेर्नुहोस्, यो टपिकबाट क्वेसन गत वर्ष के क्वेसन सोधियो भन्नुहुन्छ भने सङ्गठित संस्थाका विद्यार्थीहरूलाई आसियनको सदस्य राष्ट्र तलको मध्ये कुन चाहिँ हो भनेर सोधेको थियो। त्यो हिसाबले गर्दा यसपालि पनि सोधिन सक्छ। यसपालि अझ एउटा राष्ट्र थपिएको छ हैन, नयाँ शिखर सम्मेलन सम्पन्न भएको छ। त्यसैले गर्दा यो टपिकबाट क्वेसन परिदिने सम्भावना हाई भएको हुनाले गर्दा मैले आजको यस क्लासेसमा रहेर यो टपिकबाट कस्ता कस्ता क्वेसनहरू बन्न सक्छन् ती क्वेसनहरूको तपाईहरुलाई प्र्याक्टिस गराउने छु। यो भनेको जस्ट प्र्याक्टिस सेसनको क्लास मात्रै हो। यदि तपाईहरु चाहिँ डिटेलमा पढेर 100% प्रिटेस्ट पास गर्ने हो भने क्लासेस जोइन गर्न सक्नुहुनेछ। हजुरले साँझमा लिन पनि मिल्यो, बिहानमा लिन पनि मिल्यो, जुन टाइममा लिन्छु भन्न पनि पायो क्या। छानी छानी क्लासेस छ हेर्नुहोस्, लाइभ क्लास, रेकर्डेड अनि नोट्सहरू, इक्जामहरू सबै पाउनुहुन्छ। हजुरले यो सङ्गठित संस्था प्री टेस्ट असोजमा हुने इक्जामका लागि मात्रै तयारी गर्ने हो भने हजुरलाई 2000 रुपियाँ लाग्छ। होइन म त सर ब्याङ्किङ सेक्टरको तयारी गर्ने हो, म त ब्याङ्किङ रिटर्न र प्रिटेस्ट सबैको गर्छु भन्नुभयो भने 4500 रुपियाँमा तपाईँले रिटर्न प्रिटेस्ट सबै पाउनुहुन्छ। इक्जाम भोलि छ भने आजसम्म चाहिँ मैले पढाउँछु तपाईँहरूलाई है, आजसम्म मैले पढाउँछु हजुरहरूलाई, बुझ्नुभयो? ल अब मैले हजुरहरूलाई प्र्याक्टिस सेसनतर्फ लैजान चाहे। पहिलो प्रश्नले के भन्दैछ भने आसियनको स्थापना कहिले भएको थियो भन्ने प्रश्न। हेर्नुहोस् है, आसियन भन्ने अन्तर्राष्ट्रिय सङ्गठनको स्थापना कहिले भएको थियो? हेर्नुहोस् है, आसियन भन्ने अन्तर्राष्ट्रिय सङ्गठनको स्थापना कहिले भएको थियो भन्ने प्रश्न। आसियन भन्ने अन्तर्राष्ट्रिय सङ्गठनको स्थापना कहिले भएको थियो? हेर्नुहोस् त, अप्सन सी सी सी, धेरै विद्यार्थीहरूले अप्सन सी भनिसक्नु भएको छ। 1967 अगस्त 8 भन्दै हुनुहुन्छ। अप्सन सी जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। Option C is the right answer. त्यस्तै म दोस्रो प्रश्न देखाउँछु, निकै महत्त्वपूर्ण प्रश्न पनि हो है, निकै महत्त्वपूर्ण प्रश्न पनि हो। आसियनको प्रधान कार्यालय कहाँ रहेको छ भन्ने प्रश्न। हजुरलाई यो प्रधान कार्यालय भने पनि सेम हो, मुख्यालय भने पनि सेम हो, सचिवालय भने पनि सेम हो, हेड अफिस भने पनि सेम हो है। यो बुझ्नु होला, प्रधान कार्यालय कहाँ रहेको छ? इन्डोनेसियाको जाकर्ता, म अप्सनहरू देखाउँछु। त्यस्तै गरी अप्सन बी हेर्नुहोस्, नेपालको काठमाडौँ, अप्सन सी अमेरिकाको न्युयोर्क, अनि त्यस्तै गरी अप्सन डी बङ्गलादेशको ढाका। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? यस क्वेसनको राइट आन्सर इन्डोनेसियाको जाकर्ता, जाकर्ता, जाकर्ता भन्नुभएको छ, जुन निकै राइट आन्सर पनि हो है, जुन निकै राइट आन्सर पनि हो। त्यस्तै गरी म अर्को प्रश्न तपाईहरुलाई देखाउँछु, यो प्रश्न पनि मिलाउने कोसिस गर्नुहोला। यस प्रश्नले के भन्दैछ भने आसियनको प्रथम है महासचिव को थिए भन्ने प्रश्न। जस्तै हामीले नेपालको पहिलो प्रधानमन्त्री, हालको प्रधानमन्त्री, नेपालको पहिलो राजा, अनि त्यस्तै गरी नेपालको पहिलो राष्ट्रपति, हालको राष्ट्रपति जसरी तपाईहरुले पढ्नुहुन्छ नि, त्यस्तै गरी देशको सबैभन्दा ठुलो पद भनेको प्रधानमन्त्री, राष्ट्रपति हो नि। त्यस्तै गरी यो आसियन भन्ने अन्तर्राष्ट्रिय सङ्गठनको सबैभन्दा ठुलो पद भनेको महासचिव हो। त्यस कारणले गर्दा पहिलो महासचिव को भन्ने कुरा चाहिँ जान्नुपर्छ है। पहिलो महासचिव र हालैको महासचिव चाहिँ जान्नुपर्छ। प्रत्येक अन्तर्राष्ट्रिय सङ्गठन पढ्दै गर्दा पहिलो महासचिव र हालैको महासचिव को त भन्ने कुरा चाहिँ तपाईँले जानकारी लिइहाल्नु पर्यो। एक्जाममा सर्लक्कै सोधिन सक्छ, एक्जाममा सर्लक्कै सोधिन सक्छ। अप्सन बी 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 भन्दै हुनुहुन्छ, हाटनो दर्शनो भन्नुभएको छ। यो इन्डियन विदेशी नाम भएको हुनाले गर्दा हजुरको चाहिँ अलिकता नामहरू त्यस्तै अप्ठ्यारा हुन्छन्। सीता, गीता, राम, हरि होइन, ज्योतिका भने जस्तो त्यो सजिला नामहरू चाहिँ हुँदैनन् है। ल त्यस्तै गरी म अर्को प्रश्न देखाउँछु। यो प्रश्नले के भन्दैछ भन्नुहुन्छ भने आसियनको हालको महासचिव, हेर्नुहोस् है, आसियनको हालको महासचिव को भन्ने प्रश्न। हेर्नुहोस् है, आसियनको हालको महासचिव को रहेका छन् भन्ने प्रश्न। अब हाम्रो सक्सेस एकाडेमीबाट तयारी क्लासेस अर्थात् यो जुन युट्युबको क्लासेस हेर्ने म्याक्सिमम विद्यार्थीहरू ब्याङ्किङ सेक्टरकै तयारी गर्ने हुनुहुन्छ। त्यसैले गर्दा म तपाईँलाई एउटा रिटर्नको पनि प्र्याक्टिस गर्नुहोला, लेख्ने कोसिस गर्नुहोला, सादा पाना भएको कपी किन्नुहोला। म तपाईँलाई क्वेसन दिन्छु है, सार्नुहोस् त। आज हजुरले यो क्वेसनलाई प्र्याक्टिस गर्नुहोला, यो क्वेसनलाई प्र्याक्टिस गर्नुहोला। एकदम सिम्पल है, किनभने तपाईँको त भर्खर सुरु हुन लाग्यो नि है, स्टार्टिङ फेज भएको हुनाले गर्दा निकै सिम्पल सामान्य क्वेसन दिन्छु है, सामान्य क्वेसन दिन्छु। ब्याङ्क खाता भनेको के हो लेख्नुहोस्।
ब्याङ्क खाता है, इङ्ग्लिसबाट लेख्ने हो भने ब्याङ्क अकाउन्ट लेख्न सक्नुहुनेछ। क्लासेस इङ्ग्लिस नेपाली दुइटै माध्यमबाट चल्छ है। अब प्रिटेस्टमा चाहिँ म्याक्सिमम क्वेसनहरू तपाईँको चाहिँ नेपालीबाटै सोधिने भएको हुनाले गर्दा प्र्याक्टिस नेपालीबाटै गरा हो। रिटर्नको चाहिँ हजुरको इङ्ग्लिसबाट पनि चल्छ, नेपालीबाट पनि चल्छ। प्रेम सरबाटै पाउनुहुन्छ तपाईँले। इङ्ग्लिसबाटको क्लास पनि प्रेम सरबाट पाउनुहुन्छ, नेपालीबाटको क्लास पनि प्रेम सरबाटै पाउनुहुन्छ। बुझ्नुभयो नि? ल लेख्नुहोस् त, क्वेसन लेख्नुहोस् त। ब्याङ्क अकाउन्ट है, what is bank account, इङ्ग्लिसकाले what is bank account लेख्नुहोस्। नेपालीकाले ब्याङ्क खाता भनेको के हो, ब्याङ्क खाता भनेको के हो, यसको प्रकारहरू लेख्नुहोस्। यसको प्रकारहरू लेख्नुहोस्, ब्याङ्क खाताका प्रकारहरू है। हजुरको चाहिँ टाइप्सहरू लेख्ने क्या, टाइप्सहरू, ब्याङ्क अकाउन्टका टाइप्सहरू लेख्नुहोस्, टाइप्सहरू लेख्नुहोस्, प्रकारहरू लेख्नुहोस्। हजुरले 7 मिनटमा लेख्नु होला, 7.5 मिनट भन्छ, तर अहिले प्र्याक्टिस गर्दै गर्दा छिट्टो छिट्टो लेख्ने कोसिस गरियो भने पछि सजिलो हुन्छ। म्याक्सिमम् विद्यार्थीहरू यही टाइम म्यानेज गर्न गाह्रो हो क्या है। निष्कर्ष लेख्न पनि सिक्नुपर्छ, धेरै कुराहरू हुन्छ हेर्नुहोस् सिक्नुपर्ने कुराहरू हुनलाई। तयारी क्लास जोइन गरेरै पढ्दा अझ बेटर हुन्छ है। तयारी क्लासेस हजुरले साँझमा लिए पनि, बिहानमा लिए पनि, जति बेला लिए पनि छ क्या क्लास, नोट्स, रेकर्डेड सबै 9866211440 यही नम्बरमा सम्पर्क गर्ने। ल यसको right answer option A A A भन्दै हुनुहुन्छ, कायो किम हुरन है। अहिलेको महासचिव कायो किम हुरन है। पहिलो महासचिव चाहिँ हार्टनो दर्शन हो भनेपछि अहिलेको महासचिव चाहिँ कायो किम हुरन नै। सजिलो, गीता सीता राम हैन, ज्योतिका मनिषा भने जस्तो त्यति राम्रा सजिला नाम चाहिँ रहेनछ भन्ने कुरा बुझ्नु पर्यो है। राम्रा सजिला नामहरू चाहिँ हुँदैनन्। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने आसियनको महासचिवको कार्यकाल कति वर्षको हुन्छ भन्ने प्रश्न है। आसियनको महासचिवको, जुन नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हो नि त सबैभन्दा ठुलो पद, नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको कार्यकाल 5 वर्षको हुन्छ है। यो तपाईँहरू सबैलाई थाहा छ, ब्याङ्कको तयारी गर्ने विद्यार्थीहरूलाई। भनिसकेपछि आसियनको महासचिवको कार्यकाल कति वर्षको हुन्छ भनेर सोधो है। आसियनको महासचिवको कार्यकाल कति वर्षको हुन्छ, कति वर्षको हुन्छ, कति वर्षको हुन्छ, कति वर्षको हुन्छ? 5 5 5, भेरी गुड, 5 वर्ष है। कति वर्ष अरे? 5 वर्षको हुन्छ, 5 वर्षको हुन्छ। कतै कतै बुकहरूमा 3 वर्ष पनि राखिरहेको हुन्छ, त्यो मिस्टेक हो है। त्यो मिस्टेक हो। बुकहरूमा चाहिँ तपाईँको कति धेरै कुराहरू मिस्टेक पनि हुन्छन्। मिस्टेक पढ्नुभयो भने सक्यो क्या। एक त यति दुःख गर्नु छ, एक त यति धेरै मेहनत गर्नु छ, यसमा पनि गलत पढेर मेहनत गरियो भने त त्यहाँनिर सक्सेस हुने सम्भावना निकै कम हुन्छ है। त्यस्तै म अब अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। यो प्रश्नले के भन्दैछ भने आसियनको प्रमुख अङ्ग कुन हो भन्ने प्रश्न। हेर्नुहोस् त, आसियनको प्रमुख अङ्ग है, आसियनको प्रमुख अङ्ग कुन हो भन्ने प्रश्न छ। शिखर सम्मेलन, सचिवालय, मन्त्रीमण्डल, माथिका सबै। अब तपाईँले यो प्रश्न पनि मिलाउने कोसिस गर्नुहोस्, यो प्रश्न पनि मिलाउने कोसिस गर्नुहोस् त, यो प्रश्न पनि मिलाउने कोसिस गर्नुहोस्। आसियनको प्रमुख अङ्ग, आसियनको प्रमुख अङ्ग कुन रहेछ? कुन रहेछ? सचिवालय है, सचिवालय। कुनै संस्थाहरूको शिखर सम्मेलन हुन्छ, कुनै संस्थाहरूको मन्त्रीमण्डल हुन्छ है। यो आसियन भन्ने अन्तर्राष्ट्रिय सङ्गठनको चाहिँ प्रमुख अङ्ग भनेको सचिवालय रहेछ। ख्याल गर्नुहोस्, के रहेछ अरे? सचिवालय रहेछ। के रहेछ? सचिवालय रहेछ। त्यस्तै म अब अर्को प्रश्न देखाउँछु, त्यो प्रश्न पनि मिलाउनुपर्छ हजुरहरूले, बुझ्नुभयो? अर्को प्रश्न हेर्नुहोस् त, आसियनको संस्थापक राष्ट्रहरू कति रहेका छन् भनेर प्रश्न सोध्यो। संस्थापक भनेको चाहिँ आसियन भन्ने अन्तर्राष्ट्रिय सङ्गठन स्थापना हुने दिनै समावेश भएका राष्ट्रहरूलाई संस्थापक राष्ट्र भन्छ। म फेरि रिपिट गर्दैछु है, आसियन भन्ने सङ्गठन, आसियन भन्ने संस्था स्थापना, हेर्नुहोस् है, स्थापना हुने दिनै, हेर्नुहोस् है, दिनै समावेश भएका राष्ट्रहरूलाई संस्थापक राष्ट्र भन्छ है। आसियनका संस्थापक राष्ट्रहरू कति रहेका छन् भन्ने प्रश्न। आसियनका संस्थापक राष्ट्रहरू कति? 4, 5, 7, 51। मिलाउने कोसिस गर्नुहोस् त, मिलाउने कोसिस गर्नुहोस्। कोसिस गर्नेहरू नै हुन्छन् सफल, कोसिस नगर्नेहरू सफल हुँदैनन्। हेर्नुहोस्, मिस्टेकै भने पनि है, मिस्टेकै भने पनि आन्सर त भन्नुहोस्। कति? 5वटा भन्दै हुनुहुन्छ, भेरी गुड हो, 5वटा है। आसियनका संस्थापक राष्ट्र 5वटा भन्दै हुनुहुन्छ। ती राष्ट्रहरूको नाम पनि जान्नु पर्यो है, ती 5वटा राष्ट्रहरूको नाम पनि पढिदिनु पर्यो। हेर्नुहोस्, एउटा थाइल्यान्ड, अर्को इन्डोनेसिया, अर्को मलेसिया, अर्को फिलिपिन्स, अर्को सिङ्गापुर। हेर्नुहोस् त, आसियनका संस्थापक राष्ट्रहरू कति रहेछन् रे?
5वटा है। संस्थापक राष्ट्रहरू हजुरको 5वटा रहेछन्, ख्याल गर्नुहोस् है। यो नबिर्सिनु होला, नबिर्सिनु होला। गत वर्ष सोधेको हो सोध्नलाई, अब अहिले नै तपाईँको चाहिँ रिपिट नहुन सक्छ, तर पाँचौँ तहको परीक्षामा चाहिँ सोधिन सक्छ। गत वर्ष लेभल 4कालाई सोधेको हो, अहिले पाँचौँलाई पनि सोधिन सक्छ। आसियनको संस्थापक राष्ट्रहरू 5वटा, थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, फिलिपिन्स र सिङ्गापुर। ख्याल गर्ने है, यो एकदम ख्याल गर्नु होला, यो निकै ख्याल गर्नु होला है, निकै ख्याल गर्नु होला। त्यस्तै गरी क्वेसन नम्बर 8 हेर्नुहोस्। यो क्वेसन नम्बर 8 अझ इम्पोर्टेन्ट छ यसपालिका लागि। आसियनका सदस्य राष्ट्रहरू हाल कति रहेका छन् भन्ने प्रश्न। सदस्य राष्ट्र भनेको पछि थपिएका है, त्यही 5वटा राष्ट्रहरूमा पछि थपिँदै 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 है, थपिँदै हजुरको चाहिँ अहिले कति पुगेका छन् भन्ने प्रश्न सोधे। हेर्नुहोस् कति पुगेका छन्, 8वटा, 11वटा, 183, 193, कति पुगेका छन्? आसियनका सदस्य राष्ट्रहरू हालै कति पुगेका छन् भन्नुहोस् त, हालै कति पुगेका छन्? यो नयाँ अपडेट भएको छ है, नयाँ अपडेट भएको छ, ख्याल गर्नुहोला। अहिले हजुरको 11 पुगेका छन्। भेरी गुड हो, 11 भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। 47औँ शिखर सम्मेलनले चाहिँ एउटा पूर्वी टिमोर भन्ने देशलाई, पहिला चाहिँ पर्यवेक्षक राष्ट्र थियो पूर्वी टिमोर है, पूर्वी टिमोर र पपुवा न्युगिनी भन्ने चाहिँ तपाईँको के थिए, पर्यवेक्षक राष्ट्रहरू थिए। अहिले चाहिँ हजुरको पूर्वी टिमोर चाहिँ सदस्य बनिसकेको छ 47औँ शिखर सम्मेलनले है। 47औँ शिखर सम्मेलनबाट उसले सदस्यता प्राप्त गरेको थियो। हालै हजुरको चाहिँ 11वटा, ख्याल गर्नुहोस् है, कति रहेछन् रे, 11वटा। फेरि म भन्दैछु है, कति रहेछन् रे, 11वटा। हेर्नुहोस् है, 11वटा। हजुरलाई कसरी पनि क्वेसन सोधिन सक्छ भन्नुहुन्छ भने तलको मध्ये कुन चाहिँ आसियनको सदस्य राष्ट्र हो भनेर सोधिन सक्छ है। तलको मध्ये कुन चाहिँ आसियनको सदस्य राष्ट्र हो होइन भनेर पनि हजुरलाई क्वेसन सोध्ने भएको हुनाले गर्दा यो पनि याद गर्नुहोस्, यो पनि याद गर्नुहोस् है, यो पनि याद गर्नुहोस्। मैले के भने यो पनि पढ्नु होला, पढेर जानु होला है, पढेर जानु होला, पछि धोका हुन सक्छ, फेरि परीक्षा बिग्रिन सक्छ। अनि त्यो सँगसँगै यदि तपाईँहरू नयाँ हुनुहुन्छ, यो केही पनि आइडिया छैन भने तयारी क्लासेस जोइन गर्ने है। प्रेम सरको शैली बुझ्नुहुन्छ भने ग्यारेन्टी क्लासेस जोइन गरेर पढ्न सक्नुहुनेछ। हजुरले साँझमा लिन्छु भन्न पनि पाउनुभयो, बिहानमा लिन्छु भन्न पनि पाउनुभयो, बुझ्नुभयो नि? म साँझमा लिने सर भन्न पनि पाउनुभयो, बिहानमा लिन्छु भन्न पनि पाउनुभयो। यो हजुरको चाहिँ जस्ट प्र्याक्टिस सेसनको क्लास मात्रै हो। अब मैले डिटेलमा पढाउँदै गर्दा चाहिँ हजुरको यो डिटेलमै पढाउँछु सबै। पहिला तपाईँलाई चाहिँ आसियनको बारेमा टोटल कन्टेन्ट के के छन्, त्यो कन्टेन्टहरू यो यो छन्। अब यो कन्टेन्टमा चाहिँ यति चाहिँ तपाईँले ट्रिकबाट पढ्ने हो हैन, यो यो ट्रिकबाट पढ्ने हो, यति चाहिँ तपाईँले घोक्नुपर्छ, रट्नै पर्छ, यति चाहिँ हजुरले सम्झिने, यसरी सम्झिने, अप्सनबाट सम्झिने हो। त्यो सबै तरिका चाहिँ म क्लासेसमै सिकाउँछु। यो भनेको जस्ट प्र्याक्टिस सेसनको क्लास हो। अब यहाँनिर मैले तपाईँलाई के भने भने अहिले सदस्य राष्ट्रहरू चाहिँ जम्मा 11 पुगिसकेका छन्। यी ब्रुनाई, भियतनाम, म्यानमार, लाओस, कम्बोडिया, अहिले पूर्वी टिमोर पनि जोडिएको छ है, अहिले पूर्वी टिमोर पनि जोडिएको छ। 9866211440 यो नम्बरको वाट्सएप अथवा भाइबर अथवा डाइरेक्टली कल गरेर जोइन गर्दा पनि हुन्छ। प्रेम सरको शैली बुझ्नुहुन्छ भने म्याक्सिमम टपिक म आफैले हेर्छु है। यो जिकेको रिटर्नका पनि ब्याङ्किङ सेक्टरको म्याक्सिमम टपिकहरू म आफैले हेर्छु। ल हेर्नुहोस् त, हजुरको आसियनको अन्तिम शिखर सम्मेलन कहिले भएको थियो भनेर सोधिन सक्छ है। आसियनको अन्तिम शिखर सम्मेलन चाहिँ हजुरको 2025 अक्टोबर 26 र 26 देखि 28 गतेसम्म, 28 तारिकसम्म भनौँ न, तारिकसम्म चाहिँ भएको थियो। कहाँ भनेर सोध्छ, कहाँ भन्छ, मलेसियाको क्वालालम्पुरमा है, मलेसियाको क्वालालम्पुरमा। त्यो शिखर सम्मेलनमा चाहिँ मुख्य रूपमा केलाई हेरिएको थियो भने तपाईँको चाहिँ समावेशी र दिगोपनलाई चाहिँ मुख्य विषयको रूपमा हेरिएको थियो। त्यति मात्रै नभइकन त्यही शिखर सम्मेलन 47औँ शिखर सम्मेलनबाट पूर्वी टिमोर है, टिमोर लेस्टे पनि भन्छ, पूर्वी टिमोर चाहिँ यो आसियनको तपाईँको औपचारिक रूपमा सदस्यता हासिल गरेको थियो यसले है। अहिले यसरी तपाईँको चाहिँ जम्मा जम्मी 11वटा राष्ट्रहरू भएका छन् है, 11वटा राष्ट्रहरू भएका छन्। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, अर्को प्रश्न हेर्नुहोस्। यस प्रश्नले के भन्दैछ भने आसियनका पर्यवेक्षक राष्ट्रहरू कति रहेका छन् भन्दैछ। हेर्नुहोस्, आसियनका पर्यवेक्षक राष्ट्रहरू है, पर्यवेक्षकको अर्थ बुझ्नुपर्छ पहिला। पर्यवेक्षक भनेको चाहिँ भविष्यमा के सदस्य बन्न सक्ने, अनि त्यो तपाईँको चाहिँ अर्गनाइजेसन, त्यो संस्थाको चाहिँ विभिन्न कार्यक्रमहरूमा समावेश हुने राष्ट्रहरू, भविष्यमा सदस्यता लिन सक्ने राष्ट्र है। आसियनका पर्यवेक्षक राष्ट्रहरू पहिला दुईटा थिए, है। पहिला दुईटा थिए, अहिले हजुरको चाहिँ के टिमोर लेस्टे चाहिँ है, टिमोर लेस्टे चाहिँ हजुरको सदस्यता हासिल गरिसके पछाडि टिमोर लेस्टे अर्थात् पूर्वी टिमोर भन्ने छ नि, जुन हजुरको चाहिँ यो राष्ट्र क्या, यो हेर्नुहोस् त टिमोर लेस्टे, यहाँनिर बुझ्नुहोस् है। यो पनि तपाईँको चाहिँ के थियो भने पूर्वी टिमोर, टिमोर लेस्टे एउटै राष्ट्रको नाम हो। यो पहिला पर्यवेक्षक राष्ट्र थियो है। यो र पपुवा न्युगिनी भन्ने दुईटा देशहरू चाहिँ पर्यवेक्षक राष्ट्रहरू थिए। यसले सदस्यता ल्याइसक्यो 47औं शिखर सम्मेलनबाट। अहिले अब पपुवा न्युगिनी मात्रै सदस्य रहेको छ, एकजना मात्र, एउटा राष्ट्र मात्रै है, एउटा राष्ट्र मात्रै। उक्त राष्ट्रको नाम हो पपुवा न्युगिनी है। उक्त राष्ट्रको नाम के रहेछ? पपुवा न्युगिनी। मैले फेरि रिपिट गरेँ है, उक्त राष्ट्रको नाम के रहेछ? पपुवा न्युगिनी। पर्यवेक्षकको अर्थ बुझ्नुभयो कि भएन हजुरहरूले? जीके पनि बुझेर पढ्नुपर्छ। हेर्नुहोस्, जीके पनि निकै राम्रो ढङ्गले बुझेर पढ्यो भने यति सजिलो छ, यति सजिलो छ कि तपाईँको यो जसले पनि गर्न सक्छ। तर पढ्ने तरिका भएन, कन्टेन्ट कलेक्सन गर्ने आइडिया भएन भने अनि गाह्रो हुने हो। अब यत्रो बुक लिनुहुन्छ तपाईँले, अब त्यो बुक कहाँबाट जाम, के गरौँ, कसो गरौँ होइन, त्यो हिसाबले गर्दा तपाईँलाई गाह्रो महसुस भएको हो। तपाईँलाई है मेरो शैली चित्त बुझ्छ भने तयारी क्लासेस जोइन गराउने, छानी छानी साँझ बिहान जुन टाइममा पनि हजुर बस्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने आसियनको एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो भनेर प्रश्न सोधे। हेर्नुहोस्, आसियनको एकमात्र भूपरिवेष्टित राष्ट्र, भूपरिवेष्टित भनेको त तपाईँलाई थाहा छ है, समुद्रले नछोएका देशलाई तपाईँको भूपरिवेष्टित राष्ट्र भन्छ। नेपाल जस्तै राष्ट्र क्या, नेपालको जस्तै विशेषता भएको राष्ट्र है। नेपालमा पनि समुद्र छैन, समुद्रले नछोएका देशहरूलाई भूपरिवेष्टित राष्ट्र भनेर भन्छ। अब एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो ल भन्नुहोस्? आसियन भन्ने अन्तर्राष्ट्रिय सङ्गठनको एकमात्र 11वटा देशमध्ये कुन राष्ट्र चाहिँ भूपरिवेष्टित राष्ट्र हो हैन, कुन देशमा चाहिँ समुद्र छैन भन्ने प्रश्न। ल सबैजनाले भन्नुहोस्, नझुकिनुहोस् है, नझुकिनुहोस्, नझुकिनुहोस्। के भन्नुभएको छ? लाओस, भेरी गुड हो, लाओस। जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ है। लाओस, लाओस है, 11वटा देशमध्येको 10वटा देशमा चाहिँ समुद्र छ है, यसमा चाहिँ समुद्र छैन है। समुद्रले नछोएको देशलाई चाहिँ भूपरिवेष्टित राष्ट्र भन्छ, ल्यान्डलक कन्ट्री हो क्या है, ल्यान्डलक कन्ट्री। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, हजारौँ हात्तीको देश भनेर लाओसलाई चिनिन्छ भने सेतो हात्तीको देश भनेर कसलाई चिनिन्छ? यो धेरै पटक सोधिसकेको प्रश्न पनि हो। यो हजुरको यतातिरबाट पनि सोध्न सक्छ, प्लस तपाईँको चाहिँ विश्वको भूगोलबाट पनि सोध्न सक्छ। हेर्नुहोस् है, विश्वको भूगोलबाट पनि सोध्न सक्छ तपाईँलाई। तह 4 हेर्नुहोस् है, हजुरको लेभल 4का विद्यार्थीहरूलाई 9वटा खण्ड अर्थात् 9वटा टपिकबाट क्वेसन सोध्छ भने हजुरको लेभल 5का विद्यार्थीहरूलाई 10वटा टपिकबाट क्वेसन सोध्छ है। त्यहाँनिर जस्तै तपाईँको भूगोल, इतिहास, विज्ञान, प्रविधि, अनि त्यस्तै गरी संविधान भयो, यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाका कुराहरू भए, सार्वजनिक संस्थान, अफिस म्यानेजमेन्ट, गणित, थुप्रै छ क्या टपिकहरू। अब यहाँनिर प्र्याक्टिस गरेर मात्रै सबै नसकिन सक्छ है। अब डिटेलमा पढेको जस्तो हुँदैन फेरि है, डिटेलमा पढेको जस्तो हुँदैन। त्यसैले गर्दा अब टपिकहरू, सिलेबसहरू थुप्रो छ। अब तयारी क्लासेस जोइन गरेर पढ्नुभयो भने 1.5-2 घन्टाको क्लास पाउनुहुन्छ, 1.5-2 घन्टाको क्लासेसमा चाहिँ छिटो कभर हुन्छ, डिटेलमा पढ्यो भने बुझिन्छ। ल यसको राइट आन्सर भन्नुहोस्, यसको राइट आन्सर भन्नुहोस् है, यसको राइट आन्सर भन्नुहोस्। यसको right answer Thailand, Thailand, Thailand जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। हो, यो सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिन्ने गरिन्छ, बुझ्नुभयो नि? सेतो हात्तीको देश भनेर कसलाई चिनिँदो रहेछ अरे? थाइल्यान्डलाई चिनिन्छ। त्यस्तै गरी म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु, यो प्रश्न पनि मिलाउने कोसिस गर्नुहोला। आसियनको कतिौँ शिखर सम्मेलनले आसियनको बडापत्र निर्माण गरेको थियो भन्ने प्रश्न। बडापत्र भनेको त तपाईँलाई मैले बुझाइसकेको पनि छु है। रेगुलरली यो सक्सेस एकाडेमीका यो फ्री प्र्याक्टिस सेसनका क्लासेसहरू हेरिराख्ने गर्नुहुन्छ भने यो थाहा पाइसक्नु भएको छ। बडापत्र भनेको कानुनको दस्तावेज हो। कुनै पनि संस्थालाई अगाडि बढाउनका लागि, कुनै पनि संस्थालाई सिस्टमेटिक वेबाट लैजानका लागि बडापत्र कानुन चाहिन्छ नै चाहिन्छ क्या। हाम्रो देश नेपालको मूल कानुन नेपालको संविधान 2072 हो कि होइन? अनि त्यस्तै गरी नेपालमा रहेका चारवटा ब्याङ्कहरू छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूको मूल कानुन भनेको ब्याङ्क तथा वित्तीय संस्था संविधान 2073, राष्ट्र ब्याङ्कको मूल कानुन भनेको नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 हो। यस्ता कानुनहरू हुन्छन् क्या। त्यस्तै तपाईँको चाहिँ यो आसियनको पनि आफ्नै कानुन छ, बडापत्र छ। यो बडापत्र चाहिँ कतिौँ शिखर सम्मेलनले निर्माण गरेको थियो भन्ने प्रश्न।
कतिौँ शिखर सम्मेलन है, कतिौँ शिखर सम्मेलन भनेको तपाईँको चाहिँ चुनाव जस्तै हो, महाधिवेशन जस्तै हो, साधारण सभा जस्तै हो भनेर बुझ्नु होला है। यो हजुरको शिखर सम्मेलन भनेको के होला भन्ने लाग्दैछ भने यो एउटा चुनाव जस्तो हो, इलेक्सन जस्तो हो अथवा साधारण सभा जस्तो हो भनेर बुझ्ने है। ल, यसको राइट आन्सर भन्नुहोस् त। यसको राइट आन्सर 13औँ शिखर सम्मेलन, 13औँ शिखर सम्मेलन, 13औँ शिखर सम्मेलन, एकदमै 13औँ शिखर सम्मेलन जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। त्यस्तै गरी म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। यो प्रश्नले के भन्दैछ भने है, आसियनको प्रथम शिखर सम्मेलन कहाँ भएको थियो भन्ने प्रश्न थाहा पाउनुपर्छ है। प्रथम र लास्ट है, प्रथम शिखर सम्मेलन अनि लास्टको शिखर सम्मेलन, बडापत्र जारी भएको शिखर सम्मेलन, तिनवटा मिनिमम पनि, कम्तीमा पनि एटलिस्ट तपाईँले चाहिँ तिनवटा शिखर सम्मेलन चाहिँ थाहा पाउनु पर्यो। एउटा के थाहा पाउनु पर्यो रे? पहिलो शिखर सम्मेलन, अनि हालसम्मको अन्तिम शिखर सम्मेलन, अनि त्यस पछाडि बडापत्र जारी गरेको। पहिले कुनै कुनै सङ्गठनमा चाहिँ तपाईँको पहिल्यै बडापत्र जारी भइसकेका हुन्छ होइन, कुनै कुनै अर्गनाइजेसनहरूले चाहिँ पहिल्यै कानुन बनाइसकेका हुन्छन्। अब कुनै अर्गनाइजेसनहरू चाहिँ चल्दै गर्दा शिखर सम्मेलनले कानुन बनाउँछ है। यो तिनवटा चिज चाहिँ याद गर्नुपर्छ। पहिलो शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो भन्ने प्रश्न। पहिलो शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो? पहिलो शिखर सम्मेलन Indonesia. Very good, very good, very good, very good हो, इन्डोनेसियामा है। इन्डोनेसियामा चाहिँ हजुरको सम्पन्न भएको थियो प्रथम शिखर सम्मेलन है। प्रथम शिखर सम्मेलन चाहिँ इन्डोनेसियामा। अब अन्तिम अहिलेसम्मको कुरा गर्ने हो, आजसम्मको अन्तिमको कुरा गर्ने हो भने हजुरको चाहिँ है 2025मा चाहिँ मलेसियामा चाहिँ शिखर सम्मेलन सम्पन्न भएको थियो, क्वालालम्पुर है, क्वालालम्पुर। यहाँनिर तपाईँको चाहिँ बडापत्रको बारेमा पनि मैले थोरै केही राखिदिएको छु है। यो जुन तपाईँको आसियनमा होइन, आसियनको बडापत्रमा हस्ताक्षर कहिले गरियो भनेर सोधिदिन सक्छ, अनि यो बडापत्र कहिलेदेखि लागू भयो भनेर सोध्न सक्छ, धाराहरू कति छन् भनेर सोध्न सक्छ, उद्देश्य र सिद्धान्त त्यति धेरै सोध्दैन है। यो पढ्नु होला नोटहरू बनाएर। लिमिटेड कन्टेन्ट जसले पढ्न सक्यो त्यसले प्रिटेस्ट पास गर्यो, अन्यलै अन्यलमा जसले पढ्यो त्यो फेल भयो, पास हुन सक्दैन। केही गर्दा तपाईँ प्रिटेस्ट एक्जाम पास गर्न सक्नु भएन भने यसपालिका सम्पूर्ण अवसरबाट तपाईँ वञ्चित है। ब्याङ्कहरूले ल्याउँछन् भ्याकेन्सीहरू, अन्य सङ्गठित संस्थानहरू भ्याकेन्सीहरू ल्याउँछन्, त्यो सबैबाट तपाईँ चाहिँ वञ्चित हुनुहुनेछ। अन्तिम शिखर सम्मेलन चाहिँ 47औँ हो, 2025मा भएको थियो मलेसियाको क्वालालम्पुरमा। अघि पनि मैले तपाईँहरूलाई देखाएँ है। यो शिखर सम्मेलनको मुख्य उद्देश्य भनेको चाहिँ समावेशी दिगोपन चाहिँ हो। अर्को भनेको टिमोर लेस्टेलाई चाहिँ सर्लक्कै आफ्नो सदस्य बनाउनु चाहिँ यसको उद्देश्य थियो भनेर त्यसरी बुझ्नुहोस्। अर्को प्रश्न म तपाईँहरूलाई देखाउँछु। नेपालसँग दौत्य सम्बन्ध कायम गरेको पहिलो आसियन राष्ट्र कुन हो भन्ने प्रश्न थियो। 11वटा मध्ये नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो राष्ट्र कुन हो? त 11वटा छन्, हेर्नुहोस्, आसियनका सदस्य राष्ट्रहरू 11वटा छन्। त्यो 11वटा मध्ये सबैभन्दा पहिला कुन राष्ट्रले चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गरेको थियो सोधिन सक्छ है। यस्ता कुराहरू सोधिन सक्छ। नेपाल चाहिँ यो आसियनको है, आसियनको सदस्य राष्ट्र पनि होइन, संस्थापक राष्ट्र पनि होइन, बुझ्नु होला। नेपाल आसियनको सदस्य राष्ट्र पनि होइन, संस्थापक राष्ट्र पनि होइन, तर जान्नुपर्छ, पढ्नु पर्यो। इक्जाममा गत वर्ष पनि सोधिसकेको छ यो टपिकबाट है। यो टपिकबाट भन्नुहोस्, यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त? यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर सबैजनाले भन्ने है, सबैजनाले भन्ने कोसिस चाहिँ गर्नुपर्छ, कोसिस चाहिँ गर्नुपर्छ। कोसिस नै नगरियो भने त सफलता हासिल गर्न सकिँदैन। हेर्नुहोस्, कोसिस चाहिँ गर्नुपर्छ। थाइल्यान्ड, थाइल्यान्ड, थाइल्यान्ड जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ। त्यस्तै गरी अन्तिम हेर्नुहोस् त, अर्को प्रश्नले के भन्दैछ भने नेपालसँग दौत्य सम्बन्ध भनेको कूटनैतिक सम्बन्ध हो क्या, डिप्लोमेटिक रिलेसन हो क्या। जुन हामीले च्याप्टर 1 अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी भन्ने टपिकभित्रको च्याप्टर 1मा दौत्य सम्बन्ध तपाईँलाई मैले प्र्याक्टिस गराएको छ नि, दौत्य सम्बन्ध तपाईँहरूले पढ्नुपर्छ नि, हो त्योसँग रिलेटेड छ, यो जान्नुपर्छ, कहिलेकाहीँ सोधिन सक्छ। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने त्यो 11वटा मुलुकमध्ये अन्तिम कुन चाहिँ हो? सबभन्दा लास्टमा है, सबभन्दा लास्टमा नेपालसँग दौत्य सम्बन्ध कायम गरेको मुलुक, सबभन्दा लास्टमा नेपालसँग दौत्य सम्बन्ध कायम गरेको मुलुक भनेको ब्रुनाई है। यो दौत्य सम्बन्ध कायम भयो भने दुई देश बिचको सम्बन्ध राम्रो हुन्छ हैन। तपाईँको चाहिँ यो जुन यहाँनिर त नेपालका चाहिँ तपाईँको काम गर्नका लागि जान पनि सजिलो भयो है। तपाईँको चाहिँ विदेशमा काम गर्नका लागि, टुरिस्टका लागि जान भयो, आर्थिक सहयोगहरू आदान प्रदान गर्ने होलान्, प्राविधिक सहयोग आदान प्रदान गर्ने होलान्, यिनी जम्मैमा चाहिँ तपाईँको सहयोग गर्छ। अनि त्यस्तै गरी हेर्नुहोस् त, यहाँनिर यो पनि बुझ्नुहोस् है, युएनओमा प्रवेश गर्ने यो 11वटा मध्ये संयुक्त राष्ट्र सङ्घको सदस्यता लिने पहिलो राष्ट्र चाहिँ फिलिपिन्स हो भने अन्तिम राष्ट्र चाहिँ ब्रुनाई नै हो। ब्रुनाई ढिलो छ क्या, नेपालसँग दौत्य सम्बन्ध पनि लास्टमा राख्यो अरू देशहरूभन्दा है, यी 11वटा 10वटा देशभन्दा लास्टमा राख्यो। अनि युएनओको सदस्य पनि तपाईँको लास्टमा भएको थियो है। फिलिपिन्स चाहिँ सुरुमा भयो, लास्टमा ब्रुनाई भएको थियो। यो चिज पनि तपाईँले याद गर्नुपर्छ है। त्यस्तै गरी अर्को प्रश्न म तपाईँहरूलाई देखाउँछु, जनसङ्ख्या र क्षेत्रफलको आधारमा ठुलो आसियन मुलुक कुन हो भन्ने प्रश्न। हेर्नुहोस् त, जनसङ्ख्या र क्षेत्रफलको आधारमा ठुलो आसियन मुलुक है, जनसङ्ख्या धेरै जनसङ्ख्या भएको र तपाईँको ठुलो एरिया भएको त्यो 11वटा मध्ये सबैभन्दा ठुलो मुलुक कुन हो? ल भन्नुहोस्। थाइल्यान्ड, ब्रुनाई, इन्डोनेसिया, सिङ्गापुर। सर्लक्कै मिलाइदिनुहोस् है, सर्लक्कै मिलाइदिनुहोस्, सोधिन सक्छ, सोधिन सक्छ, हेर्नुहोस् सोधिन सक्छ। Indonesia, very good. Indonesia जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। ल हेर्नुहोस् त, क्वेसन नम्बर 17 ले के भन्दैछ भने जनसङ्ख्याका आधारमा सानो आसियन मुलुक ब्रुनाई हो भने क्षेत्रफलको आधारमा सानो आसियन मुलुक कुन हो? हेर्नुहोस् त, जनसङ्ख्याको आधारमा चाहिँ सानो आसियन मुलुक ब्रुनाई रहेछ, थोरै जनसङ्ख्या रहेछ क्या ब्रुनाईमा है, थोरै जनसङ्ख्या रहेछ। हेर्नु त, थोरै जनसङ्ख्या रहेछ भने अब एरिया सानो चाहिँ कसको छ त? एरिया सानो है, एरिया सानो एरिया भएको। ल हेर्नुहोस् त, सबैभन्दा सानो एरिया, सबैभन्दा थोरै एरिया है, त्यो 11वटा राष्ट्रमध्ये सबैभन्दा थोरै एरिया भएको राष्ट्र कुन हो भन्ने प्रश्न छ। थाइल्यान्ड, ब्रुनाई, इन्डोनेसिया, सिङ्गापुर। अब तपाईँले मिलाउनुहोस्, अब हजुरहरूले मिलाउनुहोस् है हजुर, अब हजुरहरूले मिलाउनुहोस्, अब हजुरहरूले मिलाइस्यो, अब हजुरहरूले मिलाइस्यो। सिङ्गापुर हो है। यो 11वटा राष्ट्र छन् नि, आसियनका 11वटा राष्ट्र छन् नि, त्यो सबै राष्ट्रहरूमध्ये सबैभन्दा कम, सबैभन्दा थोरै मानिसहरू चाहिँ ब्रुनाईमा रहेका छन् भने अब सानो एरिया चाहिँ कहाँ छ, कुन देशको छ? सिङ्गापुरको छ है। कहिलेकाहीँ सोध्न सक्छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, औसत आयु सबैभन्दा बढी भएको आसियन मुलुक सिङ्गापुर हो भने कम भएको आयु क्या, औसत आयु छ नि, हो यो औसत आयु चाहिँ तपाईँको एभरेजमा आयु सबभन्दा बढी भएको मुलुक सिङ्गापुर हो भने कम भएको मुलुक कुन हो भनेर प्रश्न सोधे। हेर्नुहोस्, औसत आयु सबैभन्दा कम भएको मुलुक है, औसत आयु कम भएको, छिट्टो मर्ने क्या, सब छिट्टो डेथ हुने होइन, कुन देश यो 11वटा मध्ये सबैभन्दा छिटो छिटो है मर्नेवाला देश चाहिँ तपाईँको म्यानमार है। म्यानमारका नागरिकहरू चाहिँ अलिक छिटो मर्छन् अरू देशको तुलनामा, अरू देशको तुलनामा। अनि तपाईँको सिङ्गापुरका नागरिकहरू चाहिँ अरू देशको तुलनामा सबभन्दा धेरै बाँच्छन् है, सबभन्दा धेरै बाँच्छन् है, बुढो उमेरसम्म बाँच्छन् भनौँ न है, बुढो उमेरसम्म बाँच्छन्। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, आसियनको सदस्य राष्ट्रमध्ये प्रति व्यक्ति आय धेरै भएको सिङ्गापुर हो भने थोरै पर क्यापिटा इन्कम हेर्नुहोस्, पिसिआई भन्छ, पिसिआई भन्छ, पर क्यापिटा इन्कम सबैभन्दा धेरै भएको मुलुक, सुन्नुहोस् है, पर क्यापिटा इन्कम सबैभन्दा धेरै भएको मुलुक चाहिँ सिङ्गापुर हो भने सबैभन्दा कम भएको मुलुक कुन हो है? पर क्यापिटा इन्कम पिसिआई सबैभन्दा कम भएको मुलुक है, पिसिआई सबैभन्दा कम भएको मुलुक कुन हो? कम भएको मुलुक हो तपाईँको म्यानमार। भेरी गुड है, म्यानमार, म्यानमार है, म्यानमार। ख्याल गर्नुहोला, म्यानमार जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। त्यस्तै क्वेसन नम्बर 20 हेर्नुहोस्, आसियन हेर्नुहोस् है, आसियनको सहयोगका क्षेत्रहरू कति रहेका छन् भन्ने प्रश्न। संस्था भइसकेपछि यसले त सहयोग गर्छ। आसियनको सहयोगका क्षेत्रहरू कति रहेका छन्? आसियनको सहयोगका क्षेत्रहरू एकदम धेरै सोध्छ है, एकदमै धेरै सोध्छ है, यो क्वेसन एकदमै धेरै सोध्छ। आसियनको सहयोगका क्षेत्रहरू कति रहेका छन् भनेर प्रश्न सोध्यो है। आसियनको सहयोगका क्षेत्रहरू कति रहेका छन् थाहा छ? आसियनको सहयोगका क्षेत्रहरू हजुरको कति रहेका छन्? कति रहेका छन्? 14वटा। भेरी गुड, 14वटा, 14वटा, 14वटा जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ। प्रेम सरको क्लास जोइन गर्ने हो, 100% प्रिटेस्ट पास गरेर यसै पालि रिटर्नको परीक्षा दिएर जागिरी हुने हो भन्ने सोच छ भने हजुरले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यहीँ आएर महँगो फी तिर्नुपर्छ भन्ने छैन, घरैबाट साँझमा लिन्छु भन्न पनि पाउनुभयो, होइन सर म बिहानको क्लास लिन्छु भन्न पनि पाउनुभयो। Live class, note, recorded exam सम्पूर्ण कुराहरू तपाईँले मात्र 2000मा पाउनुहुन्छ प्रिटेस्टको। अब हजुरले रिटर्न सहित जोइन गर्दा 4500 रुपियाँमा, 4500 रुपियाँमा सबै चिज पाउनुहुन्छ है त हजुर।